जेनजी आन्दोलनबारे राष्ट्रिय मानव अधिकार आयोगको यस्तो प्रतिवेदन सार्वजनिक भएको छ जसले नेपाली राजनीति नै तरङ्गित बनाएको छ। किन आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक र पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ता ठहर गर्यो? भदौ 23 र 24मा वास्तवमै के भएको थियो? किन सुरक्षाकर्मीमाथि समेत कारबाही सिफारिस गरियो? यति मात्र होइन, नेपालको अर्थतन्त्रबारे सार्वजनिक भएका नयाँ तथ्याङ्कले अर्को गम्भीर तस्बिर देखाएका छन्। देशको कुल उत्पादनको 90% पैसा उपभोगमै खर्च भइरहेको खुलासा भएको छ। साथै सरकारले 133 संस्थामा लगानी गर्दा 20वटा संस्थानमा पूर्ण स्वामित्व कायम राखेको तथ्य पनि बाहिरिएको छ। आजको यो रिपोर्ट केवल समाचार होइन, राज्यको शक्ति, मानव अधिकार, राजनीति र अर्थतन्त्रको वास्तविक अवस्थाबारे गम्भीर दस्तावेज हो। त्यसैले यो बुलेटिन अन्त्यसम्म हेर्नुहोस्, किनकि आज प्रस्तुत हुने हरेक समाचारले देशको वर्तमान र भविष्यसँग प्रत्यक्ष सम्बन्ध राख्छ। अब सुरु गरौँ आजको पहिलो मुख्य समाचारबाट। राष्ट्रिय मानव अधिकार आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले मानव अधिकार उल्लङ्घन गरेको ठहर गरेको छ। आयोगकी सदस्य लिली थापाको संयोजकत्वमा भदौ 23 र 24 को घटनामा मानव अधिकार उल्लङ्घनका विषयमा अनुसन्धान गर्न गठित समितिको प्रतिवेदनका आधारमा आयोगले त्यसबेला सरकारको नेतृत्वमा रहेका ओली, लेखक र गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ताका रूपमा किटान गरेको हो। थापा संयोजकत्वको अनुसन्धान समितिले 6 चैतमा महिना अघि नै अनुसन्धान प्रतिवेदन पेश गरे पनि आयोगले मंगलबार मात्रै उनीहरूलाई कारबाही सिफारिस गर्ने निर्णय गरेको हो। आयोगले बुधबार आफ्नो सिफारिस प्रधानमन्त्री कार्यालयमा बुझाइसकेको छ। तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 37मा नाम उल्लेख भई मानव अधिकार उल्लङ्घनकर्ता भनिएका तत्कालीन प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओली अर्थात् केपी ओली, तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 28मा नाम उल्लेख भई मानव अधिकार उल्लङ्घनकर्ता भनिएका तत्कालीन गृहमन्त्री रमेश लेखक र तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 18मा नाम उल्लेख भई मानव अधिकार उल्लङ्घनकर्ता भनिएका तत्कालीन सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ समेतले मानव अधिकार उल्लङ्घन गरेको पुष्टि भएको हुँदा निजहरूलाई नेपालको संविधानको धारा 239को उपधारा 2 ग बमोजिम गर्न भन्ने निर्णय आयोगको पूर्ण बैठकले गरेको हो। संविधानको धारा 239को उपधारा 2 गमा मानव अधिकार उल्लङ्घन गर्ने व्यक्ति वा संस्थाका विरुद्ध मुद्दा चलाउनु पर्ने आवश्यकता भएमा राष्ट्रिय मानव अधिकार आयोगले कानून बमोजिम अदालतमा मुद्दा दायर गर्न सिफारिस गर्ने भन्ने व्यवस्था छ। तर निजहरूलाई मानव अधिकार उल्लङ्घनको विषयमा सजाय गर्ने व्यवस्था हाल प्रचलनमा रहेको कुनै पनि कानूनमा नदेखिँदा मानवता र मानव अधिकारको कसुरमा पश्चातदर्शी कानून बनाएर भए पनि कारबाही गर्न आयोगले सरकारलाई सिफारिस गरेको छ। मानव अधिकार उल्लङ्घनका घटनामा पश्चातदर्शी कानून बनाएर पनि कारबाही गर्न सकिन्छ भनेर सर्वोच्च अदालतबाट सिद्धान्त प्रतिपादन भइसकेको हुँदा निजहरूलाई कारबाही र सजाय गर्न नयाँ कानून निर्माण गर्नुपर्ने देखिन आए सो बमोजिम नयाँ कानून निर्माण गरी यी तीनजना लगायतलाई कारबाही गर्ने सिफारिस आयोगले गरेको हो। यसरी कानून बनाउँदा कुन कुन कुरा समावेश गर्ने भनेर समेत आयोगले नेपाल सरकारलाई परामर्श दिएको छ। मानव अधिकार उल्लङ्घनका घटनामा कारबाही गर्ने कानून बनाउँदा बढीमा 6 महिना कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था राख्न आयोगले सिफारिस गरेको छ। त्यस्तै आयोगले कारबाहीका लागि सिफारिस गरेका यस्ता विषयहरूको मुद्दा विशेष अदालतले हेर्ने व्यवस्था मिलाउन समेत सिफारिस गरिएको छ। मानव अधिकार उल्लङ्घनकर्तालाई राजनैतिक नियुक्ति वा निर्वाचित हुने जुनसुकै पदमा कम्तीमा 5 वर्षसम्मका लागि उम्मेद्वार हुन नमिल्ने व्यवस्था गर्न र प्रशासनिक जिम्मेवारीमा कम्तीमा 3 वर्षसम्मका लागि बन्देज लगाउन सिफारिस गरिएको छ। त्यस्ता व्यक्तिलाई विदेश भ्रमणमा जान कम्तीमा 3 वर्षसम्म प्रतिबन्ध लगाउन पनि सिफारिस गरिएको छ। त्यस्तै मानव अधिकार उल्लङ्घनको मुद्दा परेपछि जुनसुकै सार्वजनिक पदमा रहेको भए तापनि स्वतः निलम्बन हुने व्यवस्था राख्न पनि सिफारिस गरिएको छ। गम्भीर प्रकारका मानव अधिकार उल्लङ्घन बाहेक अन्य घटनाको हकमा सम्बन्धित पीडित तथा अदालतको अनुमतिले सार्वजनिक रूपमा क्षमा माग्ने, उचित क्षतिपूर्ति दिने र मानव अधिकार उल्लङ्घनकर्तालाई सजायबाट क्षमादान दिन सकिने व्यवस्था गर्न पनि आयोगले सिफारिस गरेको छ। आयोग सदस्य थापा संयोजकत्वको समितिले करिब 6 महिना लगाएर 1000 पृष्ठको प्रतिवेदन तयार पारेको थियो। त्यसका आधारमा आयोगले ओली, लेखक सुब्बा सहित तत्कालीन अवस्थामा सुरक्षा निकायको नेतृत्व गरेका व्यक्तिहरूलाई पनि कारबाही सिफारिस गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा सुरक्षा निकायका विभिन्न अधिकारीले मानव अधिकार उल्लङ्घन गरेको भन्दै राष्ट्रिय मानव अधिकार आयोगले किटान गरेको छ। आयोगले बुधबार सार्वजनिक गरेको छानबिन प्रतिवेदनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन नेतृत्वसहित विभिन्न अधिकारीलाई मानव अधिकार उल्लङ्घनमा जिम्मेवार ठहर गरिएको छ। आयोगको प्रतिवेदन अनुसार काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी फिल्डमा गएको नदेखिएको नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई फिल्डमा खटाएपछि ती सुरक्षा निकायको नियमित प्रतिवेदन लिई सुरक्षा स्थिति अनुगमन गरेको अवस्थामा सुरक्षा फौजले प्रदर्शनकारी हिंसात्मक हुन पुगे व्यवस्थापन गर्न सकिएन, बल प्रयोग गर्ने अनुमति पाऊँ भनी बल प्रयोगको लागि अनुमति माग गरेको र प्रमुख जिल्ला अधिकारीले कर्फ्यू समेत लगाई रबरको गोली घुँडामुनि प्रहार गर्न प्रहरी मार्फत आदेश दिएको देखिन्छ। सो आदेश पश्चात प्रहरी प्रमुखहरू लगायतका फिल्डमा भिड नियन्त्रण गर्न खटिएका सुरक्षा निकायका प्रमुख र उच्च पदस्थ पदाधिकारी बीच संवाद हुँदा विवेक प्रयोग गरी बल प्रयोग गर्न निर्देशन दिए पनि सुरक्षा फौजले जथाभावी बिना सावधानी घातक हतियार प्रयोग गरेको आयोगको ठहर छ। यस अवस्थामा यसरी घातक हतियार बिना सावधानी प्रयोग गर्ने र गर्न लगाउने पदाधिकारीहरू तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, तत्कालीन अतिरिक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्की, प्रहरी नायब महानिरीक्षक ओम विक्रम राणा, वरिष्ठ प्रहरी उपरीक्षक विश्व अधिकारी, तत्कालीन सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, तत्कालीन अतिरिक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण प्रसाद पौडेल, सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल। त्यस्तैगरी सरकारलाई समयमा प्रदर्शन र सुरक्षाको विश्लेषण सहितको सही सूचना उपलब्ध गराउन नसकी निष्क्रिय रहेका राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन निर्देशक कृष्ण खनाल तथा भाद्र 23 गते बानेश्वर र संसद भवन क्षेत्रमा फिल्डमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका फिल्ड कमान्डरहरू मानव अधिकार उल्लङ्घनमा जिम्मेवार देखिएका छन्, प्रतिवेदनमा भनिएको छ। नेपालको अर्थतन्त्र अत्यधिक उपभोग केन्द्रित रहेको पाइएको छ, जहाँ कुल गार्हस्थ उत्पादन अर्थात् जीडीपीको 90% भन्दा बढी हिस्सा उपभोगमै खर्च हुने गरेको छ। बुधबार सार्वजनिक आर्थिक सर्वेक्षण 2082/83 अनुसार चालु आर्थिक वर्ष कुल उपभोगको अंश जीडीपीको 90.3% रहने अनुमान गरिएको छ। पछिल्लो एक दशकको प्रवृत्ति हेर्दा जीडीपीमा कुल उपभोगको औसत हिस्सा 90.8% रहँदै आएको सर्वेक्षणले देखाएको छ। गत आर्थिक वर्ष 7.4%को उच्च दरले बढेको कुल उपभोग वृद्धि दर चालु आर्थिक वर्ष भने केही सुस्त भई 3.2%मा सीमित हुने प्रक्षेपण गरिएको छ। मुलुकको समग्र उपभोग प्रणालीमा सरकारी क्षेत्रको तुलनामा निजी क्षेत्रको वर्चस्व निकै उच्च देखिएको छ। कुल उपभोगमा निजी क्षेत्रको योगदान 91.26% रहने अनुमान छ भने सरकारी क्षेत्र र गैर नाफामूलक संस्थाको योगदान क्रमशः 6.62 र 2.12% मात्र रहने देखिएको छ। जीडीपीकै अनुपातमा हेर्दा पनि निजी क्षेत्रको उपभोगको हिस्सा 82.40% छ भने सरकारी उपभोग 5.98% र गैर नाफामूलक संस्थाको उपभोग 1.92% रहने अनुमान छ। गत आर्थिक वर्ष यस्तो अनुपात क्रमशः 82.84, 8.38 र 1.89% थियो। पछिल्लो दशकको औसत तथ्याङ्क अनुसार निजी क्षेत्रको उपभोग 81.1%, सरकारी क्षेत्रको 7.9% र गैर नाफामूलक संस्थाको उपभोग 1.7% रहँदै आएको छ। निजी क्षेत्रले गर्ने उपभोग संरचनामा भने पछिल्लो समय केही परिवर्तनका संकेत देखिएका छन्। कुल निजी उपभोगमा खाद्य वस्तुको अंश अझै पनि सबैभन्दा बढी रहे तापनि यो क्रमशः घट्दो क्रममा रहेको छ भने सेवा र गैर खाद्य वस्तुमा हुने खर्च बढ्दै गएको छ। चालु आर्थिक वर्ष कुल निजी उपभोगमा खाद्य वस्तुको हिस्सा 48.30%, सेवा क्षेत्र भने 33.24% र गैर खाद्य वस्तुको हिस्सा 18.46% रहने अनुमान छ। गत आर्थिक वर्षमा खाद्य वस्तुको हिस्सा 48.84% र सेवाको हिस्सा 32.82% थियो। पछिल्लो एक दशकको औसत हेर्दा निजी उपभोगमा खाद्य वस्तुको अंश 48.75%, गैर खाद्य वस्तुको 18.67% र सेवा क्षेत्रको 32.58% रहेको आर्थिक सर्वेक्षणमा उल्लेख छ।